दक्षिणी तराईको मेरुदण्ड मानिने पूर्व पश्चिम हुलाकी राजमार्ग सुदूरपश्चिममा भने अझै अधुरो रहेको छ। कैलालीको सत्ती भजनी धनगढी, लम्की टिकापुर खकरौला तथा कञ्चनपुरको डोके बजार बेलौरी बेलडाँडी दैजी सडक खण्डमा कालोपत्रे गर्ने काम वर्षौंदेखि चलिरहे पनि अपेक्षित प्रगति हुन सकेको छैन। कतै सडक कालोपत्रे भएको छ भने कतै अझै कच्ची अवस्थामै छ। निर्माण सम्पन्न भएका केही खण्डहरूमा समेत सडक उम्किन थालेपछि दुर्घटनाको जोखिम बढेको छ।
हामीलाई यस्तो अप्ठ्यारो परेको छ। धेरै हाम्रो आफ्नो घर जाने बाटो पनि त्यस्तै छ, यस्तै छ, अस्तव्यस्त छ।
स्थानीय बासिन्दाले त धेरै झेल्नु पर्यो यस विषयमा। यहाँका नेताहरूका, यहाँका जो पहुँचवाला छन् तिनीहरूको सबका आँखा फुटेका हुन्।
सडक भत्किएका स्थानमा स्थानीय बासिन्दाले आफ्नै पहलमा खाल्डाखुल्डी पुर्ने अभियान समेत सञ्चालन गरेका थिए। तर नागरिकको दबावमूलक अभियानपछि पनि सरकारवाला निकाय गम्भीर नबनेको स्थानीयहरूको गुनासो छ।
मैले के सोचेँ भने एक दुई दिनमा आउलान् होइन प्रतिनिधिहरू र भन्लान् होइन यो त हाम्रो काम हो, हामीले गर्नुपर्ने हो, एउटा तपाईँ टिचर मान्छे फर्किनुहोस् जानुहोस् टिचिङ गर्नुहोस् भनेर भन्लान् भनेर सोचेको थिएँ, एक दुई दिनमा आउलान् कि भनेर, तर उहाँहरू आइदिनु भएन।
निर्माण कम्पनीले पटक पटक म्याद थप्दा पनि काम सम्पन्न नगर्दा सम्झौता भएको 10 वर्ष बितिसक्दा समेत परियोजना अधुरै रहेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय धनगढीका अनुसार सुदूरपश्चिममा हुलाकी सडकको समग्र भौतिक प्रगति 84% र आर्थिक प्रगति 82% पुगेको छ। कञ्चनपुरको 62 किलोमिटर सडक खण्डमध्ये हाल 42 किलोमिटर मात्रै कालोपत्रे भएको छ। बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक अझै बाँकी छ। सो खण्डको ठेक्का तोडिएको भए पनि नयाँ ठेक्का प्रक्रिया अझै सुरु भएको छैन। त्यसैगरी कैलालीको सत्ती भजनी धनगढी सडक खण्डको 66.5 किलोमिटर मध्ये 56 किलोमिटर मात्रै कालोपत्रे भएको छ। लम्की टिकापुर खक्रौला सडक खण्डमा पनि 29.7 किलोमिटर मध्ये 23.9 किलोमिटर मात्रै कालोपत्रे सम्पन्न भएको छ।
टर्मिनेसन गरिसकेपछि निर्माण व्यवसायले चाहिँ अदालत, उच्च अदालत पाटनमा चाहिँ रिट दायर गर्नुभएको थियो होइन। इभ्यालुएसन उहाँहरूले चाहिँ गरिसकेपछि प्रारम्भिक चाहिँ एक लेभलको डिसिजन चाहिँ गर्नुभएको छ, रिट चाहिँ नपुगेको भनेर होइन, तर पूर्ण पाठ चाहिँ आइपुगेको छैन।
भूमिमै सडक स्तरोन्नति गर्न भारतीय सीमा सुरक्षा बल एसएसबीले विगत 7 वर्षदेखि अवरोध गर्दै आएको सरकारी अधिकारीहरूको भनाइ छ। सीमा विवाद तथा स्ट्रिप नक्सा सम्बन्धी समस्या समाधान नहुँदा केही खण्डको काम प्रभावित बनेको छ। वर्षौंदेखि म्याद थपिँदै आएको हुलाकी राजमार्ग अझै अधुरो रहँदा विकासको प्रतीक्षामा रहेका नागरिकहरू धुलो, हिलो र जोखिमपूर्ण यात्राको पीडा सहन बाध्य भएका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।